सही नेतृत्वबाटै कटुतापूर्ण र शत्रुतापूर्ण संघर्षमा रहेका दलको एकता सम्भव भएको प्रचण्डको भनाई। तत्कालीन सात दलको समझदारीबाटै शान्ति प्रक्रिया सम्भव भयो। मेलम्ची खानेपानी आयोजनाको 94% काम सम्पन्न। असारभित्रै काठमाडौँमा पानी झार्ने लक्ष्य कार्यान्वयन हुनेमा अझै शङ्का। लोकतन्त्रवादी सरकारले प्रतिशोधपूर्ण व्यवहार गरेको थारू अगुवाको भनाई। ललिता निवास प्रकरणमा कंग्रेस नेता विजय गच्छदारलाई फसाएको आरोप। चीनमा रहेका नेपालीलाई लिन शनिबार 2:45 बजे नेपालबाट विमान जाने। 3 चालक दलसहित 9 जनाको टोलीमा 4 जना स्वास्थ्यकर्मी पठाइने। दुर्घटना न्यूनीकरणका लागि ट्राफिकको नयाँ अभियान। काठमाडौँमा सारङ्गीको धुनबाट सचेतना जगाउँदै रौतहटमा चालकसँग चिया खाने कार्यक्रम। कुखुरा व्यवसायबाट स्वावलम्बी बन्दै युवा। फिलिपिन्समा एमबीबीएस सकेर आएका रुकुमका राजन केसी व्यवसाय कुखुरा पालन गर्दै। विद्यालयका छात्रालाई निशुल्क सेनेटरी प्याड वितरण गर्ने काम प्रभावकारी भएन। 1 अर्ब खर्चिए पनि छात्राहरूले सेवा पाएनन्। कोरोनाको संक्रमण रोक्न प्रभावकारी कदम नचाल्ने हुवेई प्रान्त र वुहानका पार्टी प्रमुख बर्खास्त। कोरोनाको प्रकोप नियन्त्रण गर्न चिनिया प्रधानमन्त्री ली केचियाङको नेतृत्वमा विशेष कार्यदल। र ए डिभिजन लिग अन्तर्गत बिहिबारको पहिलो खेलमा जुमानु राईको ह्याट्रिकसँगै पुलिसको जित। एपीएफ र ब्रिगेड बोइजले 1-1 को बराबरी खेले।